बा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगततर्फ साथै यस निर्वाचन प्रचार प्रसार सभाको तर्फबाट एकमुष्ट रूपमा क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। आज यस कार्यक्रमको भेलालाई हेरिरहँदाखेरि अग्रज बुवाहरू देखिरहेको छु यहाँ। उहाँहरूबाट चाहिँ अब पनि मङ्गोलको जितको पर्खाइमा चाहिँ उहाँहरू हुनुहुन्छ जस्तो लाग्यो, किनकि उहाँहरूले महामानव डाक्टर गोपाल गुरुङज्यूसँगै सङ्घर्ष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई बचाउनको निम्ति, मङ्गोल नेसनल अर्गनाइजेसनलाई अघि बढाउनको निम्ति हिजोको दिनमा उहाँहरूले सङ्घर्ष गर्नुभएको थियो, साथ सहयोग गर्नुभएको थियो। उहाँहरूको सम्मानको निम्ति अघि पनि हामीले यस कार्यक्रममै सम्मान कार्यक्रम पनि राखिसकेका छौँ र मङ्गोल नेसनल अर्गनाइजेसनसँग तपाईँहरू चिर परिचितै हुनुहुन्छ होइन। मङ्गोल नेसनल अर्गनाइजेसनमा सङ्घर्ष गरेर आइ नै रहनु भएको थियो। मङ्गोल नेसनल अर्गनाइजेसनसँग तपाईँहरू चिर परिचितै हुनुहुन्छ जस्तो मलाई लाग्छ। तर पनि अहिलेसम्म चाहिँ के भयो भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अहिलेसम्म जितेर संसद भवनमा पुग्न नसकेको कारण तपाईँ हामीले चाहिँ आजसम्म यो अवस्था भोगिरहेका छौँ। र तपाईँ हामीलाई लाग्छ सम्पूर्ण पार्टीहरूलाई तपाईँ हामीले साथ सहयोग गरेर आजसम्म शासन सत्तामा पुर्यायौँ। तपाईँ हामीले एमाले, काङ्ग्रेस, माओवादी, राप्रपादेखि लिएर हरेक कलमहरूदेखि लिएर हामीले अहिले हालै आएको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेहरूलाई पनि तपाईँ हामीले जिताएर संसद भवनमा पुर्याइसकेका छौँ। तर तपाईँ हामीले अहिलेसम्म यो देशले पनि मुहार फेर्न सकेन र तपाईँ हाम्रो जीवनमा पनि अहिले कुनै किसिमको पनि यो देशमा कुनै पनि सुशासन पनि कायम भएन र कुनै यो देशमा अहिलेसम्म दिगो विकास, दिगो शान्ति पनि कहिले हुन सकेन। तर यो के भइरहेको छ भन्दाखेरि आज तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू आज तपाईँ हामी शासन सत्तामा छैनौँ। तपाईँ हामी यो देशको मालिकहरू हौँ, यो देश यो माटोको सन्तानहरू हौँ तपाईँ हामी। तर तपाईँ हामी चाहिँ आज आफ्नै देशमा चाहिँ बिरानो भइरहेका छौँ। तपाईँ हामी यहीँको हो नि त, उत्पत्तिवासी नै, विज्ञानले नै प्रुभ गरिसकेको छ होइन। तपाईँहरूले सङ्घर्ष पनि गर्नुभएको छ सङ्गठनबाट, मङ्गोल नेसनल अर्गनाइजेसनबाट पनि। तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू हौँ भन्ने तपाईँ हामीलाई थाहा छ। तर पनि तपाईँ हामी आज यो अवस्थामा चाहिँ कसरी भइरहेको छौँ, यस्तो नाजुक अवस्थामा तपाईँ हामी बाँच्न परिरहेको छ। यो किन भइरहेको छ भन्दाखेरि यो देशको शासन सत्तामा चाहिँ आप्रवासी विदेशीहरूले चाहिँ शासन सत्ता चलाइरहेको छ। त्यही भएर तपाईँ हाम्रो यो देशको हविगत यो भइरहेको छ। त्यसैले तपाईँ हामी मूलवासी मङ्गोलहरू चाहिँ एकजुट हुनुपर्ने समय आइसकेको छ। अगाडिदेखि नै महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी अहिलेसम्म पनि जात जातिमा टुक्रिरहेका छौँ नि त। राईले लिम्बूलाई टाढो सम्झिने, मगरले गुरुङलाई टाढो सम्झिने, यस्तो विभिन्न तपाईँ हामीमा चाहिँ जात जातिको भावनाहरू छ अहिलेसम्म पनि। तपाईँ हामी पनि अहिलेसम्म पनि जातीय सोच बोकेर अगाडि बढिरहेका छौँ होइन। एक किसिमले धार्मिकता सोचहरू पनि बोकेर तपाईँ हामी अगाडि बढिरहेका छौँ। त्यही भएर पनि तपाईँ हामी एकजुट भइरहेका छैनौँ अहिलेसम्म। तर महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी यो देशको समस्त मूलवासी मङ्गोलहरूलाई चाहिँ एकजुट बनाउनको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना गरेर गइसक्नु भइसकेको छ। तर तपाईँ हामी अहिलेसम्म पनि यो सङ्गठनमा चाहिँ कतिपय तपाईँ हामी सङ्गठित भएका छैनौँ। अहिलेसम्म पनि तपाईँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नियाली मात्र राखेका छौँ नि त। अहिलेसम्म पनि तपाईँ हामीले भित्री रूपबाट होइन मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विश्वास नगरिरहेको अवस्था जस्तो छ। तपाईँ हामीले विश्वास गरेको थियौँ भने त आज मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर शासन सत्तामा पुगिसक्थ्यो। मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा पुगेको थियो भने त यो देशको मुहारै फेरिसकेको हुन्थ्यो। तर आजसम्म चाहिँ तपाईँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ नियाली मात्र राख्यौँ। मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताएर पठाउनुको साटो मैले एक भोट दिँदैमा मङ्गोलले जित्दैन, त्यसले एक भोट दिँदैमा मङ्गोलले जित्दैन भन्ने सोच तपाईँ हामीमा भयो। तर अब तपाईँ हामी चाहिँ मैले एक भोट हाल्दाखेरि अर्कोले पनि एक भोट हाल्छ, अर्कोले पनि एक भोट हाल्छ, त्यसरी हाल्यो भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जित्छ भन्ने सोच चाहिँ तपाईँ हामीमा आउनु पर्यो। तर हामी चाहिँ अर्को पालि जित्ला मङ्गोल नेसनल अर्गनाइजेसनले, अर्को पालि भोट दिन्छु, अर्को पालि जित्छ, यसपालि चाहिँ म अर्कोलाई सूर्यलाई दिनु पर्यो, यसपालि चाहिँ म मुढालाई दिनु पर्यो, यसपालि चाहिँ म रुखलाई दिनु पर्यो भन्ने सोच चाहिँ तपाईँ हामीमा अझै पनि छ। त्यो सोच चाहिँ तपाईँ हामीले हटाउनु पर्यो। मैले एक भोट दिन्छु, उहाँले पनि, अरूले पनि एक भोट दिन्छ, अरूले पनि एक भोट दिन्छ, यसरी समग्र रूपमा मङ्गोलहरूको भोट चाहिँ एकै ठाउँमा आइसकिसकेपछि, चुनाव चिन्ह कुखुराको भालेमा आइसकिसकेपछि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जित्नेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले जित्नु भनेको समग्र तपाईँ हामी नेपालको मूलवासी मङ्गोलहरूले जित्छ भन्ने सोच चाहिँ तपाईँ हामीमा आउनुपर्छ। तर तपाईँ हामी चाहिँ के सोच्छौँ त भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन भन्दाखेरि यहाँनिर मणि पापोले जितेर जाँदाखेरि ए मणि पापोले मात्रै जितो भन्ने सोचहरू छ नि त। तर त्यो भएन, एकजना व्यक्तिले मात्र जित्ने होइन। मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवार उठिसकिसकेपछि समग्र तपाईँ हामी मूलवासी मङ्गोलहरूको चाहिँ जित हो भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। अहिलेसम्म तपाईँ हामीले चाहिँ चुनावलाई चाहिँ के किसिमले लिइरहेको छौँ भने अहिलेसम्म तपाईँ हामीले दान, मतदान हो नि त। दान भनिसकेपछि त कोहीसँग किनबेच हुँदैन, यो कुरा तपाईँ हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। दान भनिसकेपछि कहिले किनबेच हुँदैन, तर तपाईँ हामीले चाहिँ दानको चाहिँ दुरुपयोग गरिरहेका छौँ क्या। मतदानको चाहिँ तपाईँ हामीले अहिलेसम्म दुरुपयोग गरिरहेका छौँ। कतिपयले चाहिँ एक गिलास रक्सी र दुई चोक्टा मासुमा तपाईँ हामीले आफ्नो अमूल्य मत बिक्री गरिरहेको अवस्था पनि छ। तर त्यो चाहिँ एउटा तपाईँ हामीले एक चोक्टा मासु र एक गिलास रक्सीमा तपाईँ हामीले मतदान, मत चाहिँ बिक्री गर्नु भनेको तपाईँ हाम्रो दर सन्तान, भावी आउने सन्तानहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ एउटा खाल्टोमा चाहिँ खाँदिरहेका छौँ भन्ने चाहिँ तपाईँ हामीले सोच्नुपर्ने हुन्छ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर गइसकिसकेपछि चाहिँ तपाईँ हाम्रो आउँदो भावी सन्तति, दर सन्तानहरूको चाहिँ उज्जवल र सुरक्षित भविष्यको चाहिँ ग्यारेन्टीको साथ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले बोलिरहेको छ, अगाडि बढिरहेको छ। त्यसैले तपाईँ हामीले चाहिँ दान भनिसकेपछि किनबेचमा नलगिकन, तपाईँ हामीले चाहिँ किनबेच नगरिकन, दान भनेपछि चाहिँ एउटा आफ्नो हक अधिकारको निम्ति हो भनेर चाहिँ तपाईँ हामीले चाहिँ मतदान गर्नुपर्ने हुन्छ। र यो मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले तपाईँ हामी सुतिरहेको मूलवासी मङ्गोलहरूलाई बिउजाउने भाले अब आइसकिसकेको छ। त्यसैले तपाईँ हामीले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विजय गराइदिनु हुनको निम्ति अनुरोध गर्दै आएका छौँ। अहिलेसम्म तपाईँ हामीले सम्पूर्ण पार्टीहरूलाई हेऱ्यौँ, सम्पूर्ण पार्टीहरूबाट चाहिँ तपाईँ हामीले अहिलेसम्म चाहिँ पटक पटक धोका मात्र पायौँ। त्यसैले अब चाहिँ तपाईँ हामी चाहिँ फेरि पनि धोका नपाउनको निम्ति चाहिँ अब तपाईँ हामीले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अग्नि परीक्षाको रूपमा भए पनि लिएर मङ्गोल नेसनल अर्गनाइजेसनको उम्मेदवारलाई विजय गराइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दै, अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ भन्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।